नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। काभ्रे पलाञ्चोकको धुलिखेल क्षेत्रबाट अगाडि बढ्दैछौँ। अरनिको राजमार्ग धुलिखेल खाँवा सडक खण्डको पछिल्लो जानकारी, पछिल्लो स्थिति, अपडेट र दृश्यहरू अवलोकन गर्न र अवलोकन गराउनका लागि अब यस्तो छ यहाँनिर र हामी यहाँ देख्न सक्छौँ। यतातिर अहिले यस्तो रहेको छ, यस्तो देख्न सक्छौँ। यहाँ यो सडकको पछिल्लो समय निर्माण कार्य चलिरहेको छ र यो निर्माण कार्यसँगै यहाँनिर यस्तो दृश्य हामी देख्न सक्छौँ। त्यहाँनिर झ्यापै पुरै च्याप दियो फेरि ट्रक, यो डिब्बा गाडी र टिफर चाहिँ। ओहो, यहाँ अब जबरजस्ती यसरी छिराउन हुँदैन थियो, यहाँ समस्या पो भयो त। ओ लौ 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 लौ, पछाडि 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 जानुपर्ने भयो। अब पुरै यसरी च्यापेर यहाँ समस्या उत्पन्न भयो। मासतिर पुरै जाम लागिरहेको अवस्था छ। फेरि बाटो निर्माणको कार्य चलिरहेको छ र यहाँ साँगुरो बाटोमा यसरी ठुल्ठुलो गाडी प्रवेश गराउँदाखेरि समस्या छ। बल्ल निस्क्यो है, निस्क्यो, निस्किन चाहिँ निस्किरहेछ। यसरी चाहिँ प्रवेश नगराएको भए अझ राम्रो हुने थियो। केही क्षति भएको छ यहाँ, अलिअलि कोर्यो होला कि। बल्ल निस्क्यो, बल्ल निस्क्यो। अब चाहिँ पछाडि गर्नुपर्ने हुन्छ यो टिफर। यसरी समस्या उत्पन्न हुन्छ। अझै पनि समस्या भइरहेको छ यहाँ। ल निस्क्यो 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 निस्क्यो। त्यस्तो क्षति चाहिँ भएको छैन जस्तो छ। अलिअलि कोरेको हो कि क्षति चाहिँ भएन। जे होस्, कुन हिसाबले प्रवेश गरायो त, ठोक्न चाहिँ ठोकेन छ, पुरै च्यापेको नि एक इन्चले यसरी। ल ठिक छ, यो विषयलाई हामी छोड्दै अगाडि बढौँ। हामी यो सडक खण्डको पछिल्लो अपडेट दिनेछौँ, के कस्तो अवस्थामा रहेको छ यो अरनिको राजमार्ग खाँवा सडक खण्डको पछिल्लो अपडेट। यहाँनिर यस्तो देख्न सक्छौँ हामी। अहिले यसरी एक तह पिच गरेर यतातिर काम यस्तो छ, हामी यो देख्न सक्छौँ। ल हेर्नुहोस्, पछिल्लो समय यहाँहरूलाई यो दृश्य प्रस्तुत गरिराखेका छौँ। अहिले चाहिँ तीव्र गतिमा काम चलेको छ पछिल्लो समय र यसरी कालोपत्रे पनि हुँदैछ। हामी यो दृश्य देखाइरहेका छौँ। अब जहाँसम्म चाहिँ यो निर्माण कार्य भइरहेको छ त्यहाँसम्म जाने कोसिस गर्छौँ। भिडियो सामग्री हामीले काट्ने छैनौँ, जस्ताको तस्तै देखाउनेछौँ, किनकि यो धेरै लामो सडक पनि छैन। यस्तो छ, यता पर्खाल उठाएको छ। उठाउन चाहिँ यो पर्खाल उठाए पनि ठाउँ ठाउँ फेरि उठाएको छैन। यहाँनिर अब पहिरो त आउन सक्ने सम्भावना त त्यतिकै छ। ल हेर्नुहोस्, र यतातिर काम चल्दैछ तीव्र गतिमा। पहिलाको ठेकेदार कम्पनीले यहाँ समयमा काम नगरेपछि ठेक्का चाहिँ सरकारले रद्द गरिदियो र अहिले पछिल्लो यो ठेकेदार कम्पनीले चाहिँ तीव्र गतिमा काम अगाडि सारेको छ। यहाँ हेर्नुहोस्, गिट्टी यहाँ थुपारेर राखेको छ र यहाँबाट लगेर चाहिँ निर्माण कार्य जारी राखेको छ। यो खालको गतिविधि हामी देखाइरहेका छौँ यहाँहरूमाझ। ल हेर्नुहोस्, बास पछिल्लो समय यहाँनिर काम चाहिँ तीव्र गतिमा बढेको रहेछ। ल हेर्नुहोस्, धेरै पहिला पनि हामीले देखाएका थियौँ, यहाँ एकदमै ढिला सुस्ती गतिमा काम चल्दाखेरि हामीले देखाएका थियौँ। वाउ, एकदमै राम्रो। ल अब चाहिँ राम्रो हुनेछ, हामी आशा गरौँ। यो खालको गतिविधि छ सडकमा। सरङ रङ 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 अगाडि जाउँ। विकास निर्माणको कामहरू रोकिँदाखेरि, समयमा निर्माण नहुँदाखेरि एकदमै समस्या हो। यसरी ल हेर्नुहोस्, पेलिराखेको अवस्था छ। कालो पत्रेको यो अब अन्तिम अन्तिम तयारीमा हामी देख्न सक्छौँ। यो दृश्य यहाँहरूमा देखाइरहेका छौँ यसरी हामी। ल हेर्नुहोस्, यहाँ अब अन्तिम अन्तिम चरणमा रहेको छ। पुरै यहाँ पेलिराखेको दृश्य हामी देख्न सक्छौँ, काम भइरहेको दृश्य हामी देख्न सक्छौँ।
यतातिर कारबाही चलिरहेको छ। पछिल्लो समय द्रुत गतिमा धुलिखेल खाँवा सडक खण्डको यो अरनिको राजमार्गको निर्माण कार्य चलिरहेको छ। हामी यो दृश्य देख्न सक्छौँ यहाँ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यसरी काम सञ्चालन हुनु पर्यो। यो किसिमले चाहिँ काम सुरु गर्नु पर्यो नि त। यति जाबो 5-7 किलोमिटर सडक बनाउन पनि यत्रो समय लाग्छ भनेदेखि यो कुन चाहिँ तरिकाले हुन्छ त? यसरी नै तीव्र गतिमा काम कारबाही चल्नु पर्यो। ल हेर्नुहोस्, हाम्रो जनशक्तिहरू यहाँ खटिरहनु भएको अवस्था छ। उहाँहरूलाई हामी सम्मान र सलाम गर्न चाहन्छौँ। यस्तो छ भिडियो दृश्य उतैसम्मको देखाउनेछौँ। वाउ, ल हेर्नुहोस् है खाँवा सडक खण्डको अवस्था। यो त एक वर्ष अगाडि पनि देखाएका थियौँ, त्यतिखेर एकदमै ठेकदारले अल्पत्र पारेर राखेको अवस्था थियो। हामी सकेसम्म हाम्रो पहुँचले भ्याएसम्म देशभरिका भिडियो दृश्यहरू, सडक सञ्जालहरू, पर्यटकीय क्षेत्रहरू देखाउने कोसिस चाहिँ गर्नेछौँ। यस्तो छ माहौल यो किसिमको। अगाडि बढौँ, के कस्तो हुन्छ सर्लक्कै देखाउने कोसिस गर्छौँ। एकदमै गजबले पिच गरेको छ यहाँ। अब गाडीहरू चलाउनको लागि यसरी एक साइड पिच गर्ने अनि एक साइड चाहिँ काम हुने गर्नै पर्यो। अब यहाँनिर हेर्नुहोस्, पहिरो आउन सक्ने सम्भावित ठाउँमा पर्खाल उठाउँदैछ यहाँनिर। ल हेर्नुहोस्, तीव्र गतिमा काम कारबाही चलिरहेको हामी देख्न सक्छौँ यहाँ। यो किसिमले काम चल्नु पर्यो नि त। यो किसिमले काम भएपछि पो सहज हुन्छ सर्वसाधारणले, देशको आर्थिक विकास र पर्यटन प्रवर्धनमा सहज भूमिका खेल्ने गर्दछ। र यस्तो देख्न सक्छौँ हामी। अगाडि बढ्दै जाउँ। यहाँ पर्खाल लगाउने कार्यक्रम तीव्र गतिमा चलेको छ। यस्तो छ अहिलेको अवस्था। यहाँबाट अगाडि हेर्दै जानुपर्ने हुन्छ। ल हेर्नुहोस्, यस्तो देख्न सक्छौँ। एकदमै गजबले चाहिँ काम चलेको छ तीव्र गतिमा। ल हेर्नुहोस्। र हजुरहरू देश विदेश र भूगोलको कुन ठाउँबाट हेर्दै हुनुहुन्छ हामीलाई प्रतिक्रिया दिन सक्नुहुनेछ। भिडियो कार्यक्रम कस्तो लाग्दैछ सल्लाह सुझाव दिन सक्नुहुनेछ। आफ्नो विचार निर्धक्कसँग प्रस्तुत गर्न सक्नुहुनेछ। हामी यस्तै भिडियो दृश्यहरू प्रस्तुत गर्नेछौँ र यहाँ काम कारबाही तीव्र गतिमा चलिरहेको छ, यो देख्न सक्छौँ हामी दृश्य। ल हेर्नुहोस्, जनशक्ति यहाँ खटिरहनु भएको अवस्था छ। यो दृश्य हामी देखाइरहेका छौँ यहाँहरूमाझ। ल हेर्नुहोस्, तीव्र गतिमा काम चलिरहेको छ। यसरी काम चल्नु पर्यो नि त। तीव्र गतिमा काम चलेपछि पो सहज हुन्छ, सुविधा हुन्छ। लामो समयसम्म यो निर्माण कार्य अल्पत्र पारेको थियो र त्यो चाहिँ ठेकेदार कम्पनीलाई निष्कासित गरिदिएपछि, ठेक्का रद्द गरिदिएपछि पछिल्लो ठेकेदार कम्पनीले चाहिँ यहाँ तीव्र गतिमा काम चलाइरहेको हामी यो दृश्य यहाँहरूमाझ स्थलगत रूपमा देखाइरहेका छौँ, देख्न सक्छौँ हामी। र अगाडि बढ्दै जाउँ, के कस्तो हुन्छ अवस्थाहरू, परिदृश्यहरू देखाउने कोसिस गर्छौँ। र यता हेर्नुहोस्, ल यो किसिमले काम चल्नु पर्यो नि त। यसरी धमाधम काम चलिरहेको अवस्था छ। यो ताजा विषयवस्तु हामीले देखाइरहेका छौँ यो प्रसारणबाट। यता जनशक्ति खटिरहनु भएको अवस्था छ, उहाँहरूलाई हामी सम्मान व्यक्त गर्न चाहन्छौँ। धमाधम यसरी काम हुँदैछ। यहाँसम्म पिच भएको रहेछ। अगाडि जाउँ, अब के कस्तो छ माहौल हेर्नुहोस्। यहाँ निर्माण सामग्री पुरै थुपारेर राखेको छ। तीव्र गतिमा काम चलेको छ पछिल्लो समय। अरनिको राजमार्ग धुलिखेल खाँवा सडक खण्डको पछिल्लो यो स्तर उन्नति निर्माण कार्य तीव्र गतिमा नै चलिरहेको छ। हामीले यो ताजा विषयवस्तु, ताजा दृश्य हजुरहरूलाई देखाइरहेका छौँ।
कोही कोही ठाउँमा यसरी पर्खाल लगाएको छ अनि कोही ठाउँमा यस्तो छ। ल हेर्नुहोस्, यहाँको भूबनोट चाहिँ यस्तो छ, यहाँबाट पहिरो आउन सक्ने सम्भावना रहेको छ। यहाँतिर मजबुत तरिकाले पर्खाल चाहिँ उठाउनु पर्ने यस्तो ठाउँमा यो चाहिँ यतिकै छाडेको छ। यहाँनिर चाहिँ पर्खाल लगाएको छ। यो स्थिति र अझै अगाडि गएर हामी देखाउनेछौँ। आउनुहोस्, अगाडि बढौँ। अब यता चाहिँ कालोपत्रे हुन बाँकी नै रहेको छ। धुलिखेलदेखि नै तीव्र गतिमा काम कारबाही चाहिँ चलिरहेको छ। यता यस्तो देख्न सक्छौँ। ल हेर्नुहोस्, यतातिर पर्खाल लगाएको छ। यो काम सकिन अब धेरै बेर चाहिँ लाग्दैन, धेरै समय लाग्दैन। यस्तो छ, यस्तो। ल हेर्नुहोस्, हजुरहरूलाई हामीले अब यस्तै दृश्यहरू देखाउने हो। भूभाग चाहिँ यस्तो छ, बनोट यस्तो छ, डोजर त्यहाँ राखेको छ यसरी। यहाँ पनि काम चलेको छ। अगाडि जाउँ, काम त चल्नै पर्यो। यसरी काम कारबाही चलेन भने चाहिँ समस्या हो। यस्तो देख्न सक्छौँ हामी यहाँ बास ठाउँ ठाउँमा चाहिँ पर्खाल लगाउने काम चलेको छ। ल हेर्नुहोस्, बाफ्रे, पहिला नै यत्तिको सडक चाहिँ बनाएकै भए के जान्थ्यो ठेकेदार कम्पनी चाहिँ त्यतिखेर के हेरेर बसेको, कस्तो सुतेर बसेको हो। यति काम चाहिँ यसरी तीव्र गतिमा चल्दो रहेछ नि त। यो गतिले काम चल्नु पर्यो, यसरी कारबाही गर्नु पर्यो नि। काम नगर्ने ठेकेदारले कारबाही गर्नु पर्यो अनि पो हुन्छ। जुन पहिलाको कम्पनीलाई ठेक्का रद्द गरिसकेपछि अहिलेको कम्पनीले त मजासँग काम गर्यो नि त यहाँ। ल हेर्नुहोस्, काम नगर्ने ठेकेदार, यो काम चोर ठेकेदारहरूलाई चाहिँ तह लगाउनै पर्छ, कारबाही गर्नै पर्छ सरकारले। यो रद्द गर्दैन थियो होला कुलमान घिसिङ नेतृत्वको सरकार। कुलमान घिसिङ भौतिक पूर्वाधार तथा यातायात मन्त्री हुँदाखेरि यो चाहिँ रद्द गरेको हो। यो खाँवा सडक खण्डको चाहिँ ठेक्का रद्द गरेको, काम चाहिँ अब नगरेको भन्दै सुनकोशी मरिन डाइभर्सन बहुद्देश्य आयोजनाको पनि ठेक्का रद्द गरेको छ। काम चाहिँ अब 60% जति हुनुपर्ने 10 देखि 12% मात्रै काम गरेको भनेर त्यो पनि रद्द गरेको छ र त्यो अहिले ठेक्काको जिम्मा लागेको छैन। सुनकोशी मरिन डाइभर्सन बहुद्देश्य आयोजनाको त्यो भिडियो सामग्री हामीले राखिसकेका छौँ, देखाइसकेका छौँ यहाँहरूमा। हजुरहरूले हाम्रो च्यानलमा गएर हेर्न सक्नुहुनेछ अवस्था के छ, दृश्यहरू हामीले देखाएका छौँ। र यहाँ यस्तो रहेको छ यो सडक खण्डको पछिल्लो स्थिति र यो दृश्य यहाँहरूमाझ देखाइरहेका छौँ। ल हेर्नुहोस्, यो त अब एकदमै मुख्य बाटो हो नि यो अरनिको राजमार्ग। यता धुलिखेलबाट यो खाँवा हुँदै पाँचखाल हुँदै दोलालघाट, त्यसै गरी सिन्धुपाल्चोकको तातो पानी नाकासम्म पुग्ने यो सडक। यहाँतिर सुरुवाती बिन्दुमै राम्रो नबनाएपछि यो के गर्ने हो र? सुरुवाती बिन्दुमै राम्रो बनाउनु पर्यो। प्रवेश गर्ने मुख्य ठाउँमै राम्रो भएन भने यो त अर्थै रहेन नि। चीनसम्म जोड्ने सडकको स्थिति राम्रो भएन भने त लज्जास्पद हो। हामी खाँवा क्षेत्रमा आइपुग्यौँ, खाँवा क्षेत्रमा, र यहाँ पनि यसरी तैनात गरिराखेको अवस्था छ डोजर। अगाडि हामी पाँचखाल नगरपालिका प्रवेश गर्छौँ। यसपछि योभन्दा अगाडि पाँचखाल नगरपालिका पर्दछ र यसरी हेर्नुहोस् त, पुरै निर्माण सामग्री थुपारी राखेको अवस्था छ। बाटो समस्या छ यहाँनिर। बाफ्रे, यस्तो छ। ओहो, धुलो उड्यो, धुलो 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 धुलो। आज त निकै धुलो सेवन गरेँ। बाफ्रे, अत्याधिक धुलो उडेको छ। बाटो निर्माण कार्य भइरहेको कारण टीको पर्खाल चाहिँ उठाएको छ। यहाँ हामीले यो ठेक्का सुरुवात गरिसकेपछि देखाएका थियौँ, त्यतिखेर यहाँ काम चलिरहेको थियो भने अहिले यसरी पर्खाल चाहिँ उठाइसकेको रहेछ। अगाडि बढ्दै जाउँ, के कस्तो हुन्छ। ओहो, समस्या छ यहाँ। र हामी बारम्बार भिडियो सामग्रीहरू देखाउने नै छौँ। के हुन्छ, कस्तो हुन्छ अवस्था। र हामीले अरनिको राजमार्ग सूर्यविनायक धुलिखेल खण्ड सँगसँगै धुलिखेल खाँवा सडक खण्डको पछिल्लो निर्माणको स्थिति, पछिल्लो गतिविधि यहाँहरूमा देखाउने कोसिस गऱ्यौँ। यहाँहरूलाई हाम्रो भिडियो कार्यक्रमहरू कस्तो लाग्दैछ, सल्लाह सुझाव र प्रतिक्रिया पनि जनाउन सक्नुहुनेछ। सल्लाह सुझाव र प्रतिक्रिया जनाउनका लागि हाम्रो प्रतिक्रिया बक्स अनिवार्य रूपमा खुल्ला रहनेछ। के कस्तो लाग्छ कमेन्ट गर्न सक्नुहुनेछ। हामी विकास निर्माण सडक सञ्जालसँग जोडिएर भिडियो कार्यक्रमहरू प्रसारण गर्नेछौँ भन्दै आजको श्रृङ्खलाबाट हामी अरनिको राजमार्ग खाँवा क्षेत्रबाट बिदा हुन चाहन्छौँ। हवस् त नमस्कार, जय नेपाल। यहाँहरूको समय शुभ रहोस्।